So hello guys, good morning and welcome to my new vlog again है गाइस है। आज चाहिँ स्पेसल चाहिँ थियो, आज चाहिँ आयनको बर्थडे थियो होइन, आयनको बर्थडेलाई चाहिँ मिस गरेँ होइन, घरमै छ आयन हो। र पनि Ayan happy birthday, many many happy returns of birthday है, धेरै खुसी रहनु लाइफमा। अन्त हामी मानिसले विस नगर्ने भन्छ,
ह्याप्पी बर्थडे भाइलाई धेरै धेरै।
मानिसले रोटी खानु पनि बिजी छ। के भन्छ, आधी केजीको डल्लाको रोटी चाहिँ मैले भानिसलाई बनाइदिएको छु हो, त्यो चाहिँ मजाले बजाउँदैछ। साँच्ची नै दसैँ चाहिँ लागेको रहेछ गाइस भन्नु पऱ्यो भने चाहिँ, किन भन्दाखेरि चाहिँ नि दसैँमा के हुन्छ, बेलुका खाना बनाएन अलिअलि बिहान बिहान उब्रिन्छ नि त होइन, यही सिन भइरहेछ अहिले दसैँमै। हिजो बेलुका सुप बनाएको अहिले उब्रिरहेछ हो। र त्यही हो होइन, 6 वर्ष त बेङ्गलोरमै मनाइयो आयनको बर्थडे पनि। अन्त अहिले चाहिँ अब घरमै छ, राम्रै छ, केही छैन, घरमा पनि राम्रै हुन्छ बर्थडे है। तर यहाँनिर साथमा बसेर चाहिँ इन्जोय गर्नु पाएन, बर्थडे सेलिब्रेट गर्नु पाएन, त्यति नै दुःख लाग्यो हो। एनिवे केही छैन, दुःख सुख त मानेर पनि भएन होइन। ऊ पढ्नुको लागि गएको होइन, पढ्नै पऱ्यो होइन, स्कुल राम्रो छ, पढाइहरू चल्दैछ त्यसैको लागि होइन। अन्त आज चाहिँ त्यस्तो खास ब्लग पनि छैन मेरोमा। अन्त खानासाना पनि बनियो होइन, उठेर फ्रेस पनि भएको थिएँ, खानासाना पनि बनाएँ, रोटी सोटी बनाएँ, सब्जी त अलरेडी बनिरहेको थियो हो। अन्त अब चाहिँ 12 बजे ड्युटी जाने टाइम पनि हो मेरो, ड्युटी पनि जानु छ, खानासाना खाएर चाहिँ अब ड्युटी लाग्ने भनेको के हुन्छ होइन भन्छ। आइया मेरो भान्जालाई मैले 1 केजी जस्तो त अब 1 केजीको डल्लाको चाहिँ म रोटी नै बनाइदिएछु मैले। कस्तो भएछ भान्जा सब्जी?
करेला मिठो हुन्छ।
कटहर मिठो छ, पिरो न पिरो भयो त नि, हिजो पिरै लागेको थिएन त मलाई।
सब्जी छैन तिर
कसो दिएको भाँडा? को दिएको छ है? हुन्छ होइन, मलाई झोल पुरा पिरो लाग्यो। दसैँ चाहिँ पक्कै लागेको रहेछ गाइस, दसैँको फ्लेभर सुहाउनु थाल्यो अन्त अहिले सब्जीतिर पनि। अन्त भानिस त दसैँमा घर जाउँ न, दसैँमा घर जाउँ न भनेको नजाने अरे हो, खर्च हुन्छ अरे दसैँमा घर गयो भने चाहिँ हो भन्छ। दसैँको बारेमा के भन्नु छ तिमीले पब्लिकलाई? लु भनिदिइहाल फटाफट, दुई तिनवटा शब्द राखिदिऊ,
बिजी छु अहिले खानु।
भनिदिउ न दुई तिनवटा शब्द। अन्त कस्तो बिजी भनेको भन्दा आमामामा गाउँघरमा भनिदियो कसरी मनाउनु पर्ने दसैँ। हड्डी टोकाएन बिहान बिहान, आमामा मुख धोयौ, मुख धोयौ,
ए अघि त उठेर ढल्के गरेर
मुख धोयौ, धोएको किन त मुख? तिमी त नुहाएको पनि देखेको छु आज नुहाउँछु है।
साह्रो भएछ।
ठिकै छ, ठिकै छ भानिस, महिनामा एकपल्ट मात्रै नुहाउनुपर्छ न, जिउमा एलर्जी हुन्छ।
तपाईँ चाहिँ कहिले नयाँ भन्नु त?
म त डेली नुहाउँछु भने
मैले देख्दिनँ। यो चाहिँ अलिक मिलेन कुरा।
मिल्छ नि कुरा होइन, त्यस्तो कहाँ हुन्छ हौ। ल है गाइस है, दसैँ चाहिँ जो जसले पनि मनाउनु हुन्छ है, जो जसले मनाउनु मिल्छ मजाले मनाउनु होला होइन। अब आउँदोको दिनमा के हुन्छ भन्ने कुरा थाहा छैन कसैलाई पनि होइन, जति आएको चाडबाडहरू मनाइराख्नु पऱ्यो होइन, म त यही भन्छु। अनि जो जसले बारेको छ तिनीहरूको ठिकै छ, केही छैन, जो जसले बारेको छैन तिनीहरूले मजाले फ्यामिलीसँग बसेर चाहिँ दसैँ सेलिब्रेट गर्नु होइन। मेरो पनि त्यही थियो नि प्लानिङ, दसैँ सेलिब्रेट गर्ने कति साल भइसक्यो होइन, घरमा नबसेको, घरमा म त फ्यामिलीसँग सेलिब्रेट नगरेको होइन। योपालि पनि प्लानिङ गरेको त क्यान्सल भयो होइन, I hope अर्को पालि चाहिँ हुनसक्छ होला होइन। र तपाईँहरू दसैँ चाहिँ राम्रोसँगले मनाउनु है, राम्रोसँगले मनाएर इन्जोय गर्नु, त्यही भन्न चाहन्छु म पनि होइन। परदेशमा बसेर पनि हामी पनि कोसिस गर्छौँ दसैँ चाहिँ मनाउने, के भन्छ भन्छ दसैँ त लागिरहेछ है, कहिलेदेखि लागेको भन्छ?
के हो? दसैँ त लाग्यो, दसैँ पनि लाग्दैछ।
दसैँ पनि लाग्दैछ। ओके गाइस है, यो ब्लगलाई चाहिँ यहाँनिर खतम गरौँ होइन। हेर्दै जानु मेरो ब्लगहरू होइन, डेली बेसिसमा आउनु थालेछ अहिले, मलाई पनि राम्रो लाग्न थालेछ क्या ब्लगहरू बनाउँदाखेरि होइन, डेली बनाउँदाखेरि राम्रो लाग्न थालेछ होइन। बानी बनाउनुपर्छ अब यसलाई नै होइन, कन्टिन्यू गर्ने होइन। र thank you so much guys है,